पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति कार्यक्रम ख्वपसको पर्खाइमा बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तोता शुभ र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ रवि हादाले। यो कार्यक्रम तपाईले संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत हप्ताको 3 विभिन्न दिन फरक फरक प्रसंगका साथमा विषयविज्ञ, विशेष व्यक्तित्व र सम्बन्धित व्यक्तिहरूसँगको अन्तर्संवाद सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित कार्यक्रम, त्यस्तै हरेक बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको नियमित बुलेटिन र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको कला, संस्कृति र सम्पदासँग सम्बन्धित कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी वा हाम्रो पात्रो एप्स मार्फत पनि प्रत्यक्ष रूपमा कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। साथै कार्यक्रम खोपसमा प्रसारण भइसकेका सम्पूर्ण श्रृङ्खलाहरू तपाईले कार्यक्रमको अफिसियल युट्युब च्यानल ख्वपस मार्फत आफ्नो पाएक पर्ने जुनसुकै समयमा पनि सुन्न अनि हेर्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम खोपसको आजको श्रृङ्खलामा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर निर्जना बजीको, MDGP doctor, emergency physician, साथै उहाँ हाल खोप अस्पतालमा कार्यरत हुनुहुन्छ। आज विशेष गरी उहाँसँग कुराकानी गर्छौँ सुगर, प्रेसर र समय रह्यो भने हामी ग्यास्ट्रिकका विषयमा पनि छलफल गर्नेछौँ, जसको बारेमा हामीले जान्न अनि बुझ्न पनि जरुरी छ। पछिल्लो समय हरेक परिवारमा एक न एकजना व्यक्ति यी समस्याबाट ग्रसित भइरहेको देखिन्छ। यसर्थ यो रोग कस्तो खाले हो, यसको लक्षणहरू के कस्तो देखा पर्छन्, न्यूनीकरण र रोकथामका उपायहरू के छ त, साथै यसको दीर्घकालीन रूपमा के कस्ता जटिलताहरू निम्त्याउन सक्छ त भन्ने सन्दर्भमा रहेर विशेष जानकारी प्रस्तुत गर्ने प्रयास गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुरको बारेमा थोरै जानकारी दिनुहोस् न।
फेरि पनि नमस्कार, म डाक्टर निर्जना बजीको। हाल चाहिँ म खोप अस्पतालमा एज अ जेनरल प्र्याक्टिसनर अथवा इमर्जेन्सी फिजिसियनको रूपमा कार्यरत छु। र मैले मेरो एमबिबिएस डिग्री चाहिँ नोबेल मेडिकल कलेज विराटनगरबाट गरेको थिएँ र एमडी चाहिँ श्री वीरेन्द्र अस्पताल छाउनीबाट गरेँ।
हजुर, हाल अब खोप हस्पिटलमा कार्यरत हुनुहुन्छ।
हजुर,
विगत कति समयदेखि यहाँ आबद्ध हुनुहुन्छ हजुर?
मेरो 2 वर्षदेखि म खोप अस्पतालमा कार्यरत छु।
हजुर, आज विशेष गरी हामी सुगर प्रेसरको बारेमा विशेष कुराकानी गर्छौँ।
हजुर
सायदै अहिले कुनै घर होला जहाँ कुनै पनि सदस्यलाई ग्यास्ट्रिक, सुगर र प्रेसर नहोस् है। हाम्रो आफ्नै परिवारमा पनि कसै न कसैलाई यी रोगहरूले ग्रसित बनाइरहेको नै छ। तसर्थ यसको साधारण कुराको ज्ञान हामीलाई त छँदैछ, यद्यपि यसले के कस्ता जटिल समस्याहरू चाहिँ निम्त्याउँछ भन्ने सायद हामी धेरैजना यो कुरामा जानकार नहुन पनि सक्छौँ।
हजुर
तसर्थ मैले यस विषयमा जानकारी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम हामी मधुमेहका विषयमा कुरा गर्छौँ, त्यसपश्चात हामी प्रेसरको बारेमा पनि छलफल नै गर्छौँ।
हजुर।
सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यो वास्तवमा मधुमेह भनेको कस्तो खाले रोग हो र यसले चाहिँ मानव शरीरमा कसरी असर पुर्याइरहेको हुन्छ?
सरल भाषामा भन्नुपर्दा चाहिँ मधुमेह अथवा डायबिटिज भनेको रगतमा सामान्यभन्दा बढी मात्रामा निरन्तर चिनी अथवा ग्लुकोज देखिनु हो। र अब सामान्य भनेको कति मात्रा हो अथवा बढी भनेको कति मात्रा हो भन्नका लागि चाहिँ सर्टेन रेन्जहरू हुन्छ।
हजुर
र हामीले सुगरको बिरामीहरूमा चाहिँ सुगर मापन गर्ने इन्भेस्टिगेसनमा चाहिँ fasting blood sugar, post 2 hour post prandial blood sugar र HbA1c भन्ने इन्भेस्टिगेसनका माध्यमबाट चाहिँ हामीले बिरामीमा सुगर छ छैन थाहा पाउँछौँ। र यसको रेन्जको बारेमा भन्नुपर्दा नर्मली चाहिँ हाम्रो फास्टिङ ब्लड सुगर अथवा 8 घन्टाको फास्टिङ पछि लिने रगतमा चाहिँ नर्मली 70 to 99, 70देखि 79सम्मको सुगर देखियो भने त्यो नर्मल भनिन्छ।
हजुर
र 2 hour post prandial blood sugar भन्नाले खाएर 2 घन्टापछि को रगत जाँचमा चाहिँ तपाईँको सुगर 140भन्दा कम हुनु पर्यो।
हजुर
र HbA1c भनेको चाहिँ 3 महिनाको सुगर एभरेजमा पर्सेन्टेजमा कति छ भनेर हेर्नुको लागि हो। यो चाहिँ तपाईँको 5.7 भन्दा कम हुनु पर्यो। यदि यो रेन्जभन्दा माथि छ कसैको भने चाहिँ उहाँले चाहिँ आफ्नो डक्टरसँग परामर्श लिएर सुगर छ छैन, औषधि सुरु गर्नुपर्ने हो होइन जानकारी लिएको राम्रो हुन्छ।
हजुर, परामर्श लिनु पर्यो।
हजुर।
यो तपाईँले मधुमेहको बारेमा त भनिहाल्नुभयो होइन, यसको अब चेक गर्नुभन्दा अगाडि मलाई सुगर छ कि भनेर चाहिँ कसरी हामीले थाहा पाउने, लक्षणहरू चाहिँ कस्तो देखा पर्छ?
हजुर। अब हाम्रो प्रेसर सुगर भनेको चाहिँ लगभग साइलेन्ट किलर डिजिजमा मान्छौँ हामी।
हजुर
अब यसको यही नै लक्षण हुन्छ भनेर चाहिँ खासै छैन, तर लगभग 50% बिरामीहरूमा चाहिँ लक्षण देखिँदैन।
हजुर हजुर
तर लक्षण देखिनेमा चाहिँ के छ भन्दाखेरि कसै कसैलाई पटक पटक पिसाब फेरिरहनु पर्ने समस्या, अत्याधिक भोक लाग्ने, अत्याधिक तिर्खा लाग्ने समस्या, थकान धेरै महसुस हुने समस्या, हात खुट्टाहरू झमझमाउने समस्या देखिन्छ। तर अघि मैले भनिहालेँ 50% मात्रै चाहिँ यो लक्षण देखिन्छ, बाँकी 50%मा चाहिँ कम्प्लिकेसनहरू देखिएपछि मात्रै नै हामीले यो रोग पत्ता लगाउन सक्छौँ।
हजुर, भनेपछि बिना लक्षण पनि कसैलाई मधुमेह भइरहेको हुनसक्छ होइन?
हजुर हजुर।
यो हाम्रो दैनिक जीवनमा जीवनशैली र खानपानले मधुमेहलाई चाहिँ कसरी प्रभाव पार्छ? हामीले कस्तो खानेकुराहरू खाँदाखेरि चाहिँ यो मधुमेहलाई निम्तिरहेको हुन्छ?
जीवनशैली र खानपानले मधुमेहमा यसको विकास र व्यवस्थापनमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने हाम्रो आहारमा नियमित हाम्रो क्रियाकलापले पनि हाम्रो सुगरलाई अथवा मधुमेहलाई नियन्त्रणमा ल्याउन मद्दत गर्छ। जस्तै हाम्रो स्वास्थ्य र नियमित आहार हुनु पर्यो एउटा कुरा।
हजुर
त्यसमा चाहिँ हामीले तरकारी सागसब्जीको मात्रा चाहिँ बढाउनु पर्यो। अरू चिल्लो अथवा भनौँ न कम बोसो भएको खानेकुरा खानु पर्यो। हाम्रो खानेकुरामा प्रोटिनको मात्रा चाहिँ अलिक बढाउनु पर्यो।
हजुर
अरू भनेको फलफुल पनि खानै नमिल्ने होइन, खान मिल्छ, तर नियन्त्रित मात्रामा चाहिँ फलफुल पनि खान मिल्छ। कृत्रिम एडेड सुगरहरू चाहिँ खान मिलेन। अब अरू भनेको हाम्रो नियमित खानेकुरामा चाहिँ नेपालीहरूको नियमित खानेकुरामा कार्बोहाइड्रेटको मात्रा अलि धेरै हुन्छ। हामी बिहान बेलुकै भात खाने बानी हुन्छ, त्यसले गर्दाखेरि पनि प्लस आजकल जङ्क फुडहरू पनि धेरै खाइने प्रचलन छ।
हजुर हजुर हजुर
जस्तै अब पाउरोटी, बिस्किट, अब बच्चाहरू नै भनौँ जङ्क फुडहरू धेरै खाने बानी छ, त्यसले पनि कार्बोहाइड्रेटको मात्रा चाहिँ बढाउने हुन्छ।
हजुर
अरू त्यस्तै कोक, फ्यान्टा, जुस भयो, जङ्क फुडहरू भइहाल्यो। यो चाहिँ अब तपाईँको खानपिनको भयो। अब जीवनशैलीको बारेमा कुरा गर्नु पर्दाखेरि आजकल चाहिँ सेडेन्टरी लाइफस्टाइल, इनएक्टिभ लाइफस्टाइल भइसकेको छ सबैजनाको।
हजुर
मोबाइल चलाउने, ल्यापटप चलाउने, टिभी हेर्ने जस्तो भइसकेको छ।
हजुर
सो नियमित व्यायाम पनि गर्नुपर्ने देखिएको छ। र अर्को कुरा भनेको जीवनशैलीमै कुरा गर्नु पर्दाखेरि आफ्नो तौल पनि नियन्त्रणमा राख्नुपर्छ, आफ्नो वेट पनि कन्ट्रोलमा राख्नुपर्ने देखिएको छ। र अर्को भनेको मेन चाहिँ धुम्रपान र मद्यपान पनि हजुर गर्नु भएन।
गर्नु भएन। हजुर, तपाईँले यो जुन तौलको कुरा गर्नुभयो मैले यसमै जोड्न चाहेँ।
हजुर
अहिले पछिल्लो समय चाहिँ अलि धेरै अत्याधिक मोटोपना भएपछि चाहिँ तिमीलाई या तपाईँलाई यो सुगर भएको होला भन्ने धेरैको छ नि त, मोटो हुँदैमा त्यो सुगर हुने हो र?
हजुर। मोटो हुँदैमा चाहिँ सुगर हुने होइन, तर जस मोटोपन पनि एउटा रिस्क फ्याक्टरमा चाहिँ पर्छ।
हजुर, भनेपछि अब मोटोपन भइसके पछाडि अलिकति केयर चाहिँ हुनु पर्यो।
हजुर, गर्नु पर्यो।
यो तपाईँले खानपानको कुरा गरिरहँदाखेरि एउटा कुरा सोध्न मन लागिहाल्यो होइन, मधुमेह हुँदाखेरि अब जस्तै यो जमिन मुनिको आलु होइन, त्यसै गरी अब यो खाना बढी जसो खानु हुँदैन, त्यसै गरी गुलियो चिजहरू चाहिँ खानै हुँदैन हो कि त्यो चाहिँ खान मिल्छ तर त्यसको सर्टेन लिमिट हुन्छ, के छ?
यसमा चाहिँ मैले अघि पनि भनिसकेँ, एडेड सुगर, आर्टिफिसियल एडेड सुगरहरू चाहिँ हामीले कन्ज्युम गर्नु भएन। अब अरू कार्बोहाइड्रेट, आलुमा पनि कार्बोहाइड्रेट भइहाल्छ, तपाईँको भातमा पनि कार्बोहाइड्रेट भइहाल्छ। हामीले खाँदै नखानु चाहिँ भन्दैनौँ, तर सर्टेन मात्रामा, कति मात्रामा खाने भन्ने हुन्छ।
प्रायः जसो अब यो सुगर भइरहेकोहरूले चाहिँ यी कुराहरूमा चाहिँ अलिकति बेहोरेको देख्छु कि बार गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
ओके, हामी यो कुरा गरिरहँदाखेरि होइन, अब मधुमेह जसलाई चाहिँ मधुमेह छ, औषधि पनि खाइराख्नु भएको छ होइन, मधुमेहलाई अब जस्तै एकजना व्यक्तिलाई मधुमेह छ तर उसले चाहिँ अलिकति केयर गरिरहेको छैन होइन, लापरवाही गरिरहेको छ भने त्यसले चाहिँ पछि गएर आफ्नो लाइफमा चाहिँ कस्तो किसिमको त्यो जटिल समस्याहरू चाहिँ निम्त्याउँछ यसले?
अब मधुमेहले शरीरको विभिन्न अङ्गहरूमा चाहिँ असर गर्ने हुन्छ। अब सुरुमा भनेको हाम्रो मस्तिष्कमै, किनभने रगतमा तपाईँको सुगरको मात्रा धेरै भयो भने कहिलेकाहीँ प्लाक फर्म हुन्छ, भनौँ न फोहोर नै जमेर रगत जाने नसा ब्लक हुनसक्छ, त्यसले गर्दा मस्तिष्कघात भएर तपाईँको पक्षघात हुने समस्या आउनसक्छ।
हजुर।
अब अर्को भनेको मुटुमा पनि त्यही समस्या देखिएर तपाईँको हृदयघात हुने समस्या हुनसक्छ। अरू किडनीमा असर गरेर तपाईँको किडनी फेलरमा जान सक्छ बिरामीहरू। अनि अरू भनेको आँखामा नि डायबेटिक रेटिनोप्याथी भएर तपाईँको दृष्टि कम हुँदै जाने, बिस्तारै चाहिँ दृष्टिविहीन हुँदै जाने समस्या आउन सक्छ।
हजुर।
अरू डायबेटिक नेफ्रोप्याथी भयो, न्युरोप्याथीमा चाहिँ तपाईँको हात खुट्टाको नसाहरू कमजोर बनाउने, त्यसले गर्दा बिरामीले हात खुट्टाहरू झमझम हुने, छुवाइमा पनि अलिक कम थाहा हुने समस्याहरू चाहिँ आउन सक्छ।
ओके, यो अब मधुमेहको त कुरा गरिहाल्यौँ, यसको लक्षणको बारेमा पनि तपाईँले भनि नै हाल्नुभयो होइन। अब जस्तै मधुमेह छ भने यसको उपचार चाहिँ औषधि खानु मात्रै हो कि अरू कुनै नयाँ प्रविधि छ यसमा?
अब यसमा अघि मैले रेन्ज भन्दाखेरि नर्मल रेन्ज चाहिँ भने, तपाईँको प्री डायबेटिक रेन्ज भन्ने पनि हुन्छ। प्री डायबेटिक रेन्जमा चाहिँ तपाईँको फास्टिङ खाली पेटको सुगर चाहिँ 100देखि 125 हुनुपर्छ, खाइसकेर चाहिँ 140देखि 179सम्म हुनुपर्छ। अब प्री डायबेटिक रेन्जमा यदि बिरामी हुनुहुन्छ भने उहाँले चाहिँ आफ्नो डाइट कन्ट्रोल गरेर, एक्सर्साइजहरू गरेर, रेगुलर फलोअपमा बसेर टेस्टहरू गरेर चाहिँ कन्ट्रोलमा राख्न सक्नुहुन्छ। अब डायबेटिक रेन्जमा परिसक्नु भएको छ, फास्टिङ 126भन्दा धेरै छ, खाएर चाहिँ 179भन्दा बेसी छ र तपाईँको अर्को भनेको HbA1c 6.4भन्दा बेसी छ भने चाहिँ उहाँले मेडिसिन सुरु गर्नुपर्ने क्याटेगोरीमा पर्नुभयो।
हजुर, भनेपछि अब सुगर हुँदैमा चाहिँ औषधि खाइहाल्नुपर्ने अवस्था छैन, त्यसको पनि एउटा रेन्ज हुन्छ, त्यो रेन्ज अनुसार चाहिँ खानुपर्ने कि नपर्ने त्यो चाहिँ हामीले डक्टरसँग बुझे पश्चात मात्रै थाहा हुने भयो होइन।
हजुर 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 हजुर।
यो मधुमेहको कुरा गरिरहँदाखेरि यसमा पनि त्यो कुनै एज फ्याक्टर छ, जस्तै हाम्रो बच्चाहरूदेखि नै त्यो सुगर हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
अब यो चाहिँ तपाईँको रिस्क फ्याक्टरमा पर्छ। बच्चैदेखि सुगर कसलाई हुन्छ भन्दाखेरि जो गर्भवती महिला चाहिँ गर्भवती अवस्थामा उहाँलाई सुगर छ, सुगर देखिएको थियो भने चाहिँ उहाँ मार्फत जन्मिनु भएको बच्चाहरूमा पनि पछि गएर सुगर देखिन सक्छ।
हजुर
अथवा तपाईँको अरू भनेको सुगर प्रेसर भनेको प्रायः वंशानुगत रोग नै हो।
हजुर हजुर।
अब तपाईँको परिवारमा मामा घरतिर आफ्नै परिवारमा कसैलाई सुगर देखिएको छ भने चाहिँ उहाँलाई पनि तपाईँको यङ एजमै पनि हुनसक्छ। अथवा अर्को टाइप 1 डायबिटिज मेलाइटस भन्ने हुन्छ, त्यो पनि तपाईँको यङ एजमै देखिन्छ।
हजुर, भनेपछि हर कोहीलाई पनि यो हेरिडिटीको रूपमा पनि हुनसक्छ, कसै कसैलाई चाहिँ यो अब खानपानको शैलीले गर्दाखेरि पनि हुने भयो।
हजुर हजुर
अब यो मधुमेह हामीले धेरैजसो सुन्ने गरेको होइन, prevention is better than cure भन्छौँ, तर जीवनमा चाहिँ यो अप्लाई गर्न सकिरहेको हुँदैन, तर पनि हर कोहीले प्रयास पनि गरिरहेको नै छ।
हजुर।
यसर्थ यो मधुमेह हुनै नदिनको लागि चाहिँ कसरी चाहिँ बस्ने होइन, यसको प्रिभेन्सनका उपायहरू चाहिँ के छ?
अब अघि भने जस्तै यदि वंशानुगत हो भने चाहिँ त्यसलाई हुनै नदिन त अलिक पोसिबल हुँदैन होइन, तर स्क्रिनिङ चाहिँ गर्न सकिन्छ।
हजुर
जस्तै तपाईँको उमेर 40 वर्षभन्दा धेरै छ, 40 वर्ष पछिका व्यक्तिहरू अथवा फ्यामिली हिस्ट्री छ, हेरिडिटी छ भने चाहिँ 35 वर्षको उमेरपछि तपाईँले एटलिस्ट वर्षमा एकचोटि चाहिँ स्क्रिनिङ गरेको राम्रो हुन्छ।
हजुर,
अरू भनेको
ओके। अब यो सुगर रोगीले चाहिँ गर्नै नहुने होइन, 1 2 3 भन्नुपर्दाखेरि यो चाहिँ गर्नै हुँदैन भन्ने त्यस्तो केही छ?
गर्नै नहुने भन्दा पनि गर्नुपर्ने कुराहरू चाहिँ छ होइन।
ओके, ठिक छ,
अब अघि भने जस्तै तपाईँको मेन त खानपिनमै स्वास्थ्य र नियन्त्रित खानेकुराहरू खानु पर्यो है।
ध्यान दिनु पर्यो। हजुर,
यो कुरा अघि पनि भनिसकेँ मैले, एडेड सुगर भएन। अनि सुगरको बिरामीले अर्को एउटा गर्नुपर्ने भनेको चाहिँ उहाँले बरु डाइट लिँदाखेरि चाहिँ थोरै मात्रामा लिने, तर फ्रिक्वेन्सी चाहिँ अलिक बढाउने गर्नु पर्यो, एउटा त्यो भयो।
ओके। यो सुगर भइरहँदाखेरि सुगर सँगसँगै कोलेस्ट्रोल बढेको पनि भन्ने गरिन्छ नि त, यो भनेको चाहिँ के हो?
हजुर हजुर। अब तपाईँको सुगर, प्रेसर र कोलेस्ट्रोल चाहिँ सँगसँगै हिँड्ने रोगहरू हुन् होइन।
हजुर
एउटा कुनै कन्ट्रोलमा भएन भने अर्को पनि तपाईँको आफै बढी नै हाल्छ।
हजुर
अब त्यो सुगरले चाहिँ रगतको बाक्लोपन बढाउने हो। अब त्यही सँगसँगै तपाईँको कोलेस्ट्रोल पनि बढेर बाक्लोपन बढाउने भयो, अनि त्यसले गर्दा थप रिस्क चाहिँ बढ्ने भयो।
हजुर। हामीले यो सुगरको विषयमा, मधुमेहको बारेमा त लगभग धेरै कुराहरू समेटिसक्यौँ, जानकारी पनि गराइसक्यौँ र हाम्रो अर्को पाटो प्रेसर पनि रहेको छ। अहिले पछिल्लो समय चाहिँ धेरै व्यक्तिहरू यो प्रेसर रोगबाट पनि धेरै ग्रसित भइरहेको छ। यसमध्ये तपाईँ, हामी लगायत हाम्रो परिवारमा पनि धेरैजना यस रोगबाट नै ग्रसित हुनुहुन्छ होइन। सर्वप्रथम यो रक्तचापलाई चाहिँ कसरी बुझ्ने होइन, यसमा पनि यो उच्च र न्यून रक्तचाप चाहिँ भए नभएको कसरी थाहा हुन्छ, लक्षणहरू चाहिँ के कस्तो देखा पर्छ?
अब रक्तचाप भन्नाले चाहिँ तपाईँको रगत चाहिँ आफू बगिरहने रक्तनलीमा चाहिँ कतिको दबाब अथवा फोर्स लगाएको छ त्यसलाई चाहिँ रक्तचाप भनिन्छ।
हजुर,
अब यो पनि तपाईँको उच्च पनि हुनसक्छ अथवा न्यून पनि हुनसक्छ।
न्यून पनि हुनसक्छ।
अब लक्षणहरू चाहिँ दुवैमा लगभग सिमिलरै हुन्छ तपाईँको। जस्तै उच्चमा पनि तपाईँको चक्कर लाग्ने, टाउकोहरू दुख्ने, आँखा धमिलो हुने, टाउको दुख्ने, कहिलेकाहीँ नाकबाट रगत जाने लक्षणहरू हुनसक्छ, थकान महसुस भएको हुनसक्छ।
हजुर।
अब तपाईँको न्यून भए पनि त्यस लक्षण पनि त्यही नै हुन्छ, चक्कर लाग्ने, टाउको दुख्ने, थकान महसुस हुने, कहिलेकाहीँ बेहोस हुने लक्षणहरू चाहिँ देखा पर्छ।
ए, प्रायः जसो अब घर परिवारमा पनि यो चक्करहरू लाग्दाखेरि प्रेसर बढेको होला भनेर हतपति त्यो मेडिकलहरूतिर प्रेसर नापिरहेको हुन्छ नि त।
हजुर हजुर
यो कम्पेरिटिभली एउटा उच्च र न्यून रक्तचापको कुरा गरिरहँदाखेरि होइन, यो उच्च रक्तचाप चाहिँ एकदमै बढी खतरनाक पनि मानिन्छ, खासमा यो किन?
हजुर। किनभने उच्च रक्तचापले तपाईँको शरीरको विभिन्न अङ्गमा चाहिँ असर गर्ने गर्छ।
हजुर
अघि सुगरमा जस्तै भने जस्तै यसले टाउको मस्तिष्कको नसा कहिलेकाहीँ फुटेर मस्तिष्कमा रगत जमेर पक्षघात गर्न सक्छ यसले।
हजुर
अनि मुटुमा पनि त्यही अनुसार हार्ट एट्याकको केसहरू बढाउन सक्छ। अनि अर्को मृगौलामा पनि तपाईँको किडनी फेलियर गराउन सक्छ।
हजुर।
त्यस्तै हो।
ओके, यो रक्तचाप जसलाई चाहिँ एउटा प्रेसरको प्रब्लम छ होइन, यसले चाहिँ आफ्नो लाइफमा चाहिँ व्यवस्थापन गर्नको लागि प्रेसर रोगीले चाहिँ दैनिक जीवनयापनमा चाहिँ कसरी ध्यान दिनुपर्छ?
अब यसमा पनि त्यही हो, सुगर र प्रेसर तपाईँको एउटै एउटै किसिमको रोग हो, साइलेन्ट किलर हो दुइटै होइन।
हजुर, ओके
अब यसमा पनि तपाईँको लक्षण चाहिँ यही लक्षण देखिन्छ भन्ने चाहिँ छैन सुगरमा जस्तै।
ओके
अघि मैले भनेको लक्षण चाहिँ तपाईँको 40 देखि 50% बिरामीहरूमा मात्रै देखिने लक्षण हो, नभए त कम्प्लिकेसन भएपछि मात्रै हामी कहाँ आउने हो, जस्तै हृदयघात भएपछि, पक्षघात भएपछि मात्र थाहा हुने रोग हो।
ओके।
अब यसलाई खानपानमा कसरी खानपान र हाम्रो जीवनशैली नै मिलाएर चाहिँ यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ। जस्तै खानपानमा पनि तपाईँको स्वास्थ्य र सन्तुलित खाना खानु पर्यो। अब यसमा के के पर्छ भन्दाखेरि एक्स्ट्रा सुगर, एक्स्ट्रा सल्ट चाहिँ हामीले खानु भएन।
हजुर
अब सल्ट इन्टेक चाहिँ तपाईँको थ्योरिटिकली हामी पढ्दाखेरि लेस देन 6 ग्राम पर डे भनेर भनिन्छ, तर यसरी नापेर त हामी खान सक्दैनौँ होइन।
हजुर,
त्यही भएर एक्स्ट्रा सल्ट चाहिँ हामी नलिउँ होइन, थपेर चाहिँ नखानु भएन।
थपेर चाहिँ खानु भएन नपुगे पनि।
हजुर, थपेर चाहिँ खानु भएन। अनि बाँकी अरू हामीले सपिङहरू जाँदाखेरि पनि जङ्क फुडहरू यताउति हुन्छ, त्यसमा पनि हामीले सल्टको मात्रा कम भएको मात्रै खाए राम्रो हुन्छ। अनि अरू भनेको तपाईँको पोटासियमले भरिपूर्ण, जस्तै यो फ्रुट्सहरूमा तपाईँको फलफुलमा तरकारीहरूमा पोटासियम रिच हुन्छ होइन, त्यसको सप्लिमेन्ट चाहिँ अलिक बढी लिए चाहिँ राम्रो हुन्छ। अनि अर्को जीवनशैलीको कुरा गर्नुपर्दा यसमा पनि त्यही तपाईँको नियमित व्यायाम पर्छ, तौल नियन्त्रण पर्छ, धुम्रपान मद्यपान त्याग्नु, तनावरहित रहिरहनु, नियमित स्वास्थ्य परीक्षण गर्नु र डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्नु।
हजुर, यो कुरा गरिरहँदाखेरि अहिले हामी कहीँ कतै जाँदा पनि अब केही कुराहरूको प्रेसर भयो होइन, अब स्ट्रेसहरू भयो भने प्रेसरको बिरामी हो उसलाई चाहिँ तनाव नदिउँ है भन्ने पनि हामी सुन्दै आइरहेको हो नि त। अब जस्तै उसलाई स्ट्रेस हुने बित्तिकै उसको त्यो जुन लाइफमा जुन प्रेसर छ नि त उसलाई त एकैचोटि त्यसले कुनै रिस्क देखाउँछ, मतलब खतरनाक हुन्छ कि कस्तो छ?
हजुर,
हजुर
तनाव पनि तपाईँको प्रेसर सुगर बढाउने एउटा रिस्क फ्याक्टर नै हो।
हजुर, भनेपछि सकेसम्म जो प्रेसरको बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ यस्तो कुराहरूबाट चाहिँ टाढै राख्नु पर्यो होइन।
तनावरहित हजुर हजुर, तनावरहित राख्नु पर्यो।
हजुर, यो प्रेसरको अब जस्तै जो प्रेसरको बिरामी हुनुहुन्छ उहाँले औषधि लिइरहेको छ होइन, एक्कासी अब यो खाना छुट्यो भने चाहिँ यसले कुनै इफेक्ट गर्छ कि गर्दैन?
हजुर,
जस्तै एक दिन चाहिँ उसले खाना बिर्स्यो औषधि, केही इफेक्ट हुन्छ त्यसले?
अब सकेसम्म त नछुटाएकै राम्रो हो, तर एक दिनको छुटाइले खासै फरक त पर्दैन।
नछुटाउने नै हो।
उहाँले प्रेसर नापेर सो दिन बिहान खानु बिर्सिनु भएको छ भने बेलुकाको डोज सुरु गरे हुन्छ।
हजुर, अब यो औषधि पनि अब जस्तै अघि तपाईँले सुगरको पनि भन्नुभयो, यो प्रेसरको पनि भयो, सबै औषधिहरू उहाँले या जो बिरामी हुनुहुन्छ उहाँले लिइराख्नु भएको छ होइन। सपोज अब प्रेसरको बिरामीले उहाँ चाहिँ औषधि लिइराख्नु भएको छ, प्रेसर भएको कारणले गर्दा चाहिँ केही समय औषधि खाएर उहाँको प्रेसर चाहिँ कन्ट्रोलमा आइसकेको छ भने चाहिँ उहाँले एक्कासी त्यो औषधिलाई चाहिँ छोड्न मिल्छ कि मिल्दैन?
हजुर, तपाईँको अब यो चाहिँ हामीलाई पनि उत्तर दिन अलिक गाह्रै खालको क्वेसन हो होइन, किनभने बिरामीहरूलाई चाहिँ अब सुरुमा त हामीले जिन्दगीभर औषधि खानुपर्छ भनेर काउन्सिलिङ गर्ने भने एकदम उहाँहरू औषधि सुरु गर्न मान्नुहुन्न, कसैले बिचमा नर्मल आएपछि छोड्नु पनि छोड्नुहुन्छ कि।
हजुर हजुर हजुर
अब यसमा चाहिँ प्रेसर सुगरको औषधि चाहिँ प्राय कन्डिसनमा चाहिँ तपाईँको जीवनभर नै सेवन गर्नुपर्ने देखिएको छ है।
किन तपाईँको नर्मल भयो, नर्मल भएको प्रेसर सुगर त तपाईँको मेडिसिन खाएर सेवन गरेर त नर्मल भएको हो नि, छोडेपछि तपाईँको फेरि त्यो प्रोग्रेसिभली बढ्न थाल्छ।
हजुर।
अब हामीले यो यसमा चाहिँ के गर्छौँ भन्दाखेरि कसैको सुगर जति रेन्जमा हुनुपर्ने हो त्यो रेन्जभन्दा कम आयो भने हामी चाहिँ बिस्तारै डोज चाहिँ बन्द गर्दै लग्छौँ।
हजुर।
अब कसैको चाहिँ नर्मलभन्दा एकदमै कम छ, जस्तै अब पेसेन्ट सुगर कमै भएर ढल्यो भने चाहिँ त्यसमा चाहिँ हामी सोचेर एकदम लोएस्ट डोज चलाउँछौँ। तर त्यसमा पनि त उहाँको डाइट मोडिफिकेसन, लाइफस्टाइल मोडिफिकेसन चाहिँ गर्नु पर्यो।
हजुर, भनेपछि आफू आफू खुसी चाहिँ मलाई चाहिँ कन्ट्रोल हुँदैछ भनेर यो औषधि छोड्न मिल्ने कुरा भएन।
हजुर हजुर
यो प्रेसरकै कुरा गरिरहँदाखेरि हाम्रो नर्मल प्रेसर चाहिँ कति हुनुपर्छ एउटा स्वस्थ व्यक्तिको?
हजुर। अब यसमा पनि तपाईँको विभिन्न रिसर्चहरू हुन्छन् होइन, हरेकको हरेक रेन्ज हुन्छ, तर हामीले फलो गर्ने चाहिँ अमेरिकन कलेज अफ कार्डियोलोजी र अमेरिकन हार्ट एसोसिएसनको।
हजुर। हजुर।
अब यसमा चाहिँ तपाईँको नर्मल रेन्ज चाहिँ अहिलेको रिसेन्ट स्टडी अनुसार चाहिँ माथिको प्रेसर, सिस्टोलिक प्रेसर भन्छौँ त्यसलाई, 120 हुनु पर्यो, 120भन्दा कम हुनु पर्यो।
हजुर।
तलको 80 डायस्टोलिक प्रेसर अथवा तलको प्रेसर भन्छौँ नि हामी, त्यो चाहिँ 80 हुनु पर्यो। अरू भनेको एलिभेटेड बिपी भनेर हुन्छ, त्यो चाहिँ माथिको प्रेसर 120देखि 129 हुनु पर्यो, तलको प्रेसर चाहिँ तपाईँको 80भन्दा मुनि नै हुनु पर्यो। अर्को हाइपरटेन्सन स्टेज 1 र स्टेज 2 भनेर हुन्छ। स्टेज 1मा चाहिँ माथिको प्रेसर 130देखि 139, तलको प्रेसर 80देखि 89 र हाइपरटेन्सन स्टेज 2 भनेको चाहिँ 140 माथि 90 तल भयो भने चाहिँ त्यसलाई चाहिँ स्टेज 2 हाइपरटेन्सन भन्छौँ।
हजुर, हामीले यो
अब नर्मली भन्नुपर्दा चाहिँ तपाईँको प्रेसर चाहिँ जे होस् 120/80 भन्दा चाहिँ मुनि राख्नु पर्यो।
80। ओके। हामीले अब जस्तै कसैलाई चाहिँ प्रेसरले भनौँ या केही कारणले चाहिँ रिङ्गटा लागिरहेको हुन्छ घरमा होइन, उहाँले त्यो रिङ्गटा लाग्ने बित्तिकै एकैछिनमै गएर आफ्नो नजिकको क्लिनिकहरूमा या मेडिकल सपहरूमा उहाँहरूले प्रेसर चेक गर्नुहुन्छ।
हजुर हजुर
त्यस्तो तत्कालै त्यो जुन प्रेसर हामी मापन गर्छौँ त्यसले कुनै एक्चुअल डेटा दिन्छ?
हजुर। अब त्यसमा पनि तपाईँको डाटा फरक चाहिँ हुनसक्छ है। हामी चाहिँ प्रेसर नाप्दाखेरि एउटा चाहिँ अफिस प्रेसर भनेर भन्छौँ कि, त्यसमा चाहिँ के हुन्छ भन्दा बिरामीले चाहिँ 30 मिनट जति आराम गरेको हुनु पर्यो होइन, कतैबाट आएर हजुर प्रेसर चेक गर्नुभन्दा अगाडि 30 मिनट जति आराम गरेको हुनु पर्यो, शान्त कोठामा हुनु पर्यो र प्रेसर चेक गर्नुभन्दा अगाडि उहाँले चुरोट, धुम्रपान, मद्यपान, चिया, कफीहरू नखाएको हुनु पर्यो र 5 मिनट चाहिँ एकदम शान्त गफ गाफ नगरी यताउति बसेको हुनु पर्यो।
हजुर। भन्नाले प्रेसर चेक गर्नुभन्दा अगाडि। हजुर। भनेपछि हामीले अहिले त धेरैजसो यो ट्रिटमेन्टको किट्सहरू होइन, जस्तै प्रेसर नाप्ने मेसिनहरू हामीले घर घरमा आफै पनि युज गर्छौँ र आफूले युज गर्ने बेला र जुन अब हामी कुनै हस्पिटल या विशेषज्ञ डक्टरहरू मार्फत चेक गर्छौँ त्यो डेटाहरू डिफ्रेन्टै हुन्छ।
हजुर हजुर हजुर। तपाईँले प्रेसर पनि अब अहिले नाप्नुभयो भने अलिअलि फरक त आउँछ।
ओके, त्यसो भए हामीले कहिलेकाहीँ अब रिङ्गटा लाग्यो भनेर चेक गर्न जाँदाखेरि त्यो प्रेसर त अलरेडी हाई नै हुन्छ नि होइन, त्यसलाई चाहिँ एक्चुअल मान्न मिलेन।
हजुर हजुर हजुर। एक्चुअल मान्नु भएन।
ओके, हामीले प्रेसरको बारेमा पनि हजुरहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ र अर्को एउटा विषय छ, धेरैजसो घर परिवारमा अहिले ग्यास्ट्रिकले पनि सताइरहेको नै छ। यो ग्यास्ट्रिकको समस्या भनेको चाहिँ के हो, यो चाहिँ किन हुन्छ?
अब ग्यास्ट्रिक भन्दा पनि हामी चाहिँ अब हाम्रो मेडिकल टर्ममा ग्यास्ट्राइटिस भन्छौँ यसलाई होइन।
हजुर।
अब यो चाहिँ तपाईँको पेटको भित्री लेयरमा चाहिँ सुजन अथवा इन्फ्लामेसन भएको छ भने चाहिँ त्यसलाई हामी ग्यास्ट्राइटिस भन्छौँ।
हजुर।
अब यसको कारणहरू पनि विभिन्न कारणहरू छन् होइन, जस्तै अब एच पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी नामक ब्याक्टेरियाको इन्फेक्सनले गर्दाखेरि चाहिँ हुने हो प्रायः चाहिँ। अनि अरूमा तपाईँको त्यो खानपिन नमिलेर धेरै चिल्लो पिरो अमिलो सेवन गरेर अथवा कहिलेकाहीँ लामो समय दुखाइ कम गर्ने औषधिहरू सुरु गरेर, जस्तै अब आइबुप्रोफिन, एस्पिरिन भन्ने औषधि धेरै सेवन गर्दाखेरि पनि तपाईँको ग्यास्ट्राइटिस हुने, अत्याधिक मद्यपान धुम्रपानले पनि ग्यास्ट्राइटिस हुने र अघि भने जस्तो तनाव पनि एउटा रिस्क फ्याक्टर चाहिँ हो ग्यास्ट्राइटिस गराउने चाहिँ।
हजुर, यो ग्यास्ट्रिकको तपाईँले कारणहरू त भनिहाल्नुभयो होइन, अब जस्तै मलाई पेट दुखेको छ भने मैले ग्यास्ट्रिक भन्न मिल्छ कि यसको लक्षणहरू कस्तो देखा पर्छन् ग्यास्ट्रिकको चाहिँ? ग्यास्ट्रिक भएको हो भनेर चाहिँ कसरी थाहा पाउने त हामीले?
अब पेट मात्रै दुखाइ भएर चाहिँ आउने पनि धेरै छन् बिरामीहरू, मलाई ग्यास्ट्रिक भयो भनेर।
हजुर।
अब पेटको कुन भागमा तपाईँको दुखाइ छ त्यो प्लस अरू लक्षणहरू चाहिँ पेटको तपाईँको नाइटोभन्दा माथिको भागमा दुखाइ हुनु पर्यो, दुखाइभन्दा पनि धेरै पोल्ने समस्या हुनु पर्यो।
हजुर।
अर्को भनेको मुखमा अमिलो पानी आउने, बेसी डकार आउने, वाक वाक लाग्ने, खाना रुचि नहुने, अपच हुने, पेटमा ग्यास भरिरहेको जस्तो समस्या पनि देखिन सक्छ।
हजुर हजुर। हजुर, यो ग्यास्ट्रिकको कुरा गरिरहँदाखेरि अब जस्तै एकचोटि ग्यास्ट्रिक भइसके पछाडि, ग्यास्ट्रिकको हामीले औषधि लिइसके पछाडि होइन, यसले चाहिँ दीर्घकालीन रूपमा केही असर गर्छ?
औषधिले
औषधिले भन्दा पनि दीर्घकालीन रूपमा चाहिँ पेटमा केही असर भइरहेको छ त यो ग्यास्ट्रिक एकचोटि भइसके पछाडि?
ग्यास्ट्राइटिस एकचोटि भइसकेपछि तपाईँको यदि खानपिन मिलेन, लाइफस्टाइल मोडिफिकेसन भएन भने चाहिँ यसले दीर्घकालीन रूप लिन सक्छ। पछि गएर यसले तपाईँको अल्सर गराउने समस्या हुनसक्छ।
हजुर,
अल्सर भइसकेपछि त्यही अल्सरमा पछि क्यान्सर हुने अथवा कहिलेकाहीँ चाहिँ अल्सर पाल परेर पेटमा अरू इन्फेक्सनहरू हुने समस्या चाहिँ आउन सक्छ।
के हजुर, भनेपछि ग्यास्ट्रिक पनि एउटा सामान्य रोग होइन, हामीले यसलाई पनि धेरै ध्यान दिनुपर्नेछ होइन।
हजुर हजुर।
यो अब ग्यास्ट्रिक समस्या समाधान गर्नको लागि चाहिँ जो ग्यास्ट्रिक पीडित हुनुहुन्छ उहाँले चाहिँ आफ्नो खानपानमा चाहिँ कसरी ध्यान दिने, कस्तो खानेकुराहरू चाहिँ खाने, कस्तो नखाने?
अब यसमा पनि तपाईँले चिल्लो पिरो अमिलो सबै कम गर्नु पर्यो, मसालेदार खानेकुरा कम गर्नु पर्यो, अरू भनेको सागसब्जी फलफुलको मात्रा अलि बढाउनु पर्यो, धुम्रपान मद्यपान कम गर्नु पर्यो।
हजुर हजुर, तपाईँले यो ग्यास्ट्रिकको बारेमा पनि भनि नै सक्नुभयो होइन।
हजुर
अन्तिममा हामी लगभग कार्यक्रमको अन्त्यतिर नै छौँ। अन्तिममा एउटा प्रश्न गर्न चाहे, हामीले सुगरको बारेमा पनि कुरा गऱ्यौँ, प्रेसरको बारेमा पनि, साथसाथै हामीले ग्यास्ट्रिकको विषयमा पनि गऱ्यौँ। यो एकै व्यक्तिमा चाहिँ यो तिनवटै रोग चाहिँ एकैपटक देखिने जोखिम हुन्छ नि होइन?
हुन्छ, पक्कै पनि हुन्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्तिममा नै छौँ। जनचेतनाको लागि हजुरको सुझाव, जो कार्यक्रम सुनेर बस्नुभएका श्रोतावृन्दहरू हुनुहुन्छ उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
प्रेसर सुगर अघि पनि भनिहालेँ, प्रेसर सुगर भनेको लगभग साइलेन्ट किलरहरू नै हुन्। लक्षणहरू तपाईँको सबै व्यक्तिमा देखिन्छ भन्ने छैन, त्यही भएर समयमै स्क्रिनिङ गराउनु होला, कम्तीमा वर्षमा एकचोटि आफ्नो चेकअप गराउन आउनु होला। अनि अर्को भनेको औषधि खानु सेवन गर्नु पर्यो भनेर तपाईँहरू झर्को नमान्नु होला, किनभने तपाईँको एक चक्की औषधिले तपाईँको पक्षघात, हृदयघात अनि भनौँ मृत्यु हुनुबाट बच्न सकिन्छ भने औषधि किन सेवन नगर्ने त भन्ने कुरा हो।
हजुर, पक्कै पनि यो सम्पूर्ण रोगहरूबाट हामी बच्न जरुरी नै छ। सबैले आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नुपर्नेछ। हस् त डाक्टर साहब, यो एकदमै महत्त्वपूर्ण, त्यसमाथि पनि हाम्रो मानव शरीरमा अहिले पछिल्लो समय धेरैमा समस्या देखिरहेको सुगर प्रेसरको बारेमा जानकारी दिनुभयो। व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हजुरको लागि हाम्रो यो ख्वपसको सम्पूर्ण टिम मार्फत धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। तपाईँले पनि मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।